हामी आज झापा जिल्ला हुलाकी राजमार्ग अन्तर्गत यो बन्न नसकेको, यो दशकौंदेखि अलपत्र परेको यो
पर्दैन।
कन्काई नदीको पुल होइन सर? हामी यो कन्काई नदीको पुलको मुनिबाट मोटरसाइकलमा यात्रा गरिरहेका छौँ। हाम्रो अगाडि अधिवक्ता तारामणि सापकोटा सर हुनुहुन्छ, उहाँ पत्रकार पनि हुनुहुन्छ।
अगाडि अब
उहाँको पछाडि मोटरसाइकलमा बसेर यो पुलमाथिबाट चाहिँ यात्रा गर्न पाइएन, पुल मुनिबाट यात्रा गरिराखेको छ। झापाको दक्षिणी भागमा यो हुलाकी मार्ग असाध्यै राम्रो बनेको छ, तर यही माईधारको पुल,
यो पुल नभएको कारणले विराटनगर डाइरेक्ट गाडी चल्दैन।
यो पुलको अभावको कारणले गर्दा विराटनगर जाने गाडी यहाँबाट यो बाटोबाट चल्न सक्दैन। यो दशकौँ भइसक्यो र अब हामी सम्भवतः बाँसको एउटा छड्के भाटे पुलबाट मोटरसाइकल पार गर्नेवाला छौँ।
भद्रपुर विराट,
र हामी मोटरसाइकल चाहिँ यसबाट यात्रा गर्न सकिन्छ। त्यसमा एकजना मोटरसाइकलमा ओर्लिएर अनि एकजनाले हामीले यो पुल पार गर्नेछौँ। अब यो पुल बनेदेखि, यो पुल निर्माण सम्पन्न भएको भएदेखि चाहिँ झापा र विराटनगरको यात्रा, रुङ्गेली हुँदै विराटनगरको यात्रा, भद्रपुरबाट विराटनगरको यात्रा असाध्यै राम्रो हुने थियो।
भद्रपुरबाट विराटनगर
र अब म यहाँ ओर्लिन्छु। तारामणि सर तपाईँ रोकिनुहोस्, उहाँले भन्नुभयो होइन ओर्लिन्छु म।
पर्दैन।
यहाँ दुईजना जान पनि सकिन्छ, तर ओर्लेर यो आदि यहाँ भाँचिएको जस्तो स्थिति पनि छ। यो पुल नबनेको कति वर्ष भयो दाइ?
15 वर्ष लाग्यो नि।
15 वर्ष लाग्यो। यो बिचमा खाली भएको चाहिँ बनाउँदै नबनाएको कि बगाएको हो यो?
ए यो बनाएन, बनाउँछ फेरि खोल्छ, दुई वर्ष त्यतिकै गयो।
ए अब चाहिँ के यो ठेक्का अहिले तोडिएको छ भन्ने सुनेको छ नि म।
पढेको छ अड्काले यो आफ्नो सामान पुरानो सामान लगिसक्यो, अहिले अरू आउँछ भनेर को आउँछ अब।
ए यो कसले कुलमान घिसिङले तोडिदिएको भन्ने हल्ला सुनेको,
त्यो अब यहाँकोले पहिलेको ठेकादारले पुरानो सामान लगिहाल्यो।
बनाउन सकेन। ल धन्यवाद।